अहिले भर्खरै म यता पारी जाँदैछु, वडा अध्यक्षज्यूलाई पनि बोलाएँ, ऊ त्यहाँ माथि चाहिँ सिनियर सिटिजन होइन रिक्रिएसन पार्क बनाउनु भन्दैछ। त्यो भनेको चाहिँ ज्येष्ठ नागरिक, बुढाबुढीहरू 80 वर्ष 70 वर्ष पुग्नु भएको नागरिकहरू चाहिँ रिल्याक्स हुने ठाउँ, भेट्ने ठाउँ, रमाइलो गर्ने पार्क बनाउनु पऱ्यो। त्यहाँ माथि एउटा खुम्गी हेर्दैछु, त्यो जग्गा व्यक्तिको होइन होला है, पारिपट्टि वनकै होला कि सायद। त्यहाँनिर चाहिँ हामी रुख नकाटिकन पार्क बनाउँ। सम्पूर्ण संसारभरिबाट मलाई मन पराउनु हुने, मेरो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी त्यहाँ के बनाउँछौँ भन्दाखेरि रुख काट्दैनौँ, त्यो वनमारा सम्मारा निमित्त बनाउँछौँ। त्यस पछाडि तपाईँको चाहिँ त्यहाँनिर यस्तो राम्रो पार्क बन्छ। त्यो पार्कमा चाहिँ धरानको बुढाबुढीलाई घर घरमै लगेर एउटा बस हामी उ गर्छौँ, बसबाट घर घरमै तपाईँको चाहिँ गएर ज्येष्ठ नागरिक, जस्तै मेरो आमा हुनुहुन्छ कि बुढी मान्छे 82 वर्षको, ध्यान दिउँ है, त्यो ताली बजेको रहेछ, म त के को फ्याट फ्याट गर्छ भन्छु। सुन्नु है त, मेरो कन्सेप्ट घरमै गएर बुढाबुढीलाई, जस्तै मेरो आमा बुढी मान्छे हुनुहुन्छ 82 वर्षको, अब बिहानै म त गइहाल्छु जनताको सेवा गर्ने, घरमा बसेर त गर्ने कुरो भएन, बोल्ने साथी हुँदैन क्या होइन। अनि हामी बोलिनौँ भने बिराम हुन्छ। तपाईँले एक दिन नबोल्नु त के हुन्छ, दिनभरि तपाईँ नबोल्नु, कोहीसँग नबोल्नु कि भरे बेलुका तपाईँ डेफिनेटली बिराम हुनुहुन्छ। अब कोसँग बोल्ने त, छोरा गइहाल्छ, बुहारीसँग कुरा मिल्दैन होइन। अब कति गर्ने, त्यो बेलाको कुरा गर्नु पऱ्यो नि त होइन। 90 सालको भुइँचालको कुरा गर्नु पऱ्यो होला होइन, उहिले गाउँमा चाहिँ रोपेको कोदोको कुरा गर्नु पऱ्यो होला है। अब त्यो अहिलेको नाति नातिनीले सुन्छ? सुन्दैन। त्यसले गर्दाखेरि साथी नपाएर हाम्रो आमा बाउ झन् झन् बिराम हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरू जस्तै उमेरको मान्छेलाई घर घरमै बसमा भेला गरेर त्यहाँ माथि पार्कमा पुऱ्याउँछौँ हामी। त्यहाँ चिया कफी के के फ्रीमा हुन्छ, बिस्किटहरू होइन, अनि त्यहाँ पानीहरू सबै हुन्छ। सानोतिनो मनोरञ्जन गर्ने चाहिँ होइन हाम्रो चाहिँ अब उहाँहरूले फुटबल भलिबल खेल्न सक्नुहुन्न होइन, के खेल्न सक्नुहुन्छ, त्यो सामान्य मनोरञ्जनको गेमहरू हुन्छ त्यहाँ है। र त्यो खालको कन्सेप्टमा एउटा पार्क बन्छ र त्यहाँनिर सकिएको भरसम्म एउटा चाहिँ नि होइन सामान्य हेल्थ चेकअप गर्ने एउटा नर्स राख्छौँ हामी। त्यस पछाडि उहाँहरूलाई बेलुका फेरि घर घरमा पुर्याइदिन्छौँ होइन। यो कन्सेप्टमा एउटा पार्क निर्माण गर्न चाहेको छु मैले, र मलाई मन पराउनु हुने, मेरो विचारलाई मन पराउनु हुने, मेरो अभियानलाई मन पराउनु हुनेहरूलाई सहयोग गर्नका लागि मैले आह्वान गरेँ। त्यो चिज हो, त्यो हामी अब छिटै बनाउँछौँ। मैले भनेपछि सक्छ होइन कि सकिँदैन हो, गफ मात्रै गर्ने मान्छे होइन, गफ मात्रै म गर्ने मान्छे होइन। त्यो त्यहाँ भएन भने पनि हुन्छ, जहाँ भए पनि हुन्छ, तर सहरभित्र हुँदैन, किनभने अलिक डाँडामा तल देखिने हुनु पऱ्यो, गाउँघर जस्तो हुनु पऱ्यो क्या है। यसो सोचिरहेको छु, टिनको छाना भए पनि माथि चाहिँ खरको क्या होइन, गाउँघर गएको जस्तो होस् न भन्ने पनि लागेको छ। किनभने हामी सबै गाउँघरबाटै आएको हो होइन, गफ नगर्दा पनि हुन्छ होइन। आमा बाउलाई त्यो होस् भन्ने लागेको छ र त्यो पनि हामी अब निर्माण गर्छौँ, मैले घोषणा गरिसकेँ।